के अमेरिकन भिजा अफिसरलाई कमन इन्ट्रान्स इक्जामको बारेमा थाहा हुन्छ होला त? Because nursing पढ्न जाने विद्यार्थीहरूलाई सधैँ यो कन्फ्युजन भइरहेको हुन्छ, राइट? मैले कमन इन्ट्रान्स दिएको छु भन्ने कि नदिएको छु भन्ने हो कि नर्सिङ पढेको विद्यार्थी साइकोलोजीमा जानुपर्छ कि नर्सिङ पढेको विद्यार्थी नर्सिङमै कन्टिन्यू गर्नुपर्छ कि भन्ने यो कन्फ्युजन हुन्छ। र आज हामी यो टेस्टिमोनियल्स मार्फत सुन्न सक्छौँ कि अमेरिकन भिजा अफिसरलाई यस कमन इन्ट्रान्सको बारेमा थाहा हुन्छ। But before getting to testimonials, what I want to tell is her profile. उहाँ 2023 पास आउट हुनुहुन्थ्यो, नर्सिङमा नर्सिङ पढ्नु भएको थियो and she got her visa for nursing as well. So congratulations Rachana on visa grant. So यो भिडियो मार्फत चाहिँ हामीले विद्यार्थीहरूलाई युएसको एक्सपिरियन्सहरू सुनाउन चाहन्छौँ, जस कारणले गर्दाखेरि they can get that confidence, होइन, त्यहाँ गइसके पछाडिको माहौल कस्तो हुँदो रहेछ भनेर।
Thank you sir.
So we want to hear that from you, but before that I want to know, होइन, 2023 पास आउट भइसके पछाडि तिमीले युएस एज अ कन्ट्री किन रोज्यौ अथवा त्यो डिसिजनमा चाहिँ हामी कसरी पुग्यो?
युएस रोज्नुको कारण चाहिँ मेन चाहिँ मलाई चाहिँ मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ राम्रै थियो न पहिल्यैदेखि, अनि नर्सिङमा नि मार्क्सहरू राम्रै नै आयो। अनि युएसको प्रोसेसिङ चाहिँ सजिलो हुने र धेरै डिफिकल्ट नहुने भएको कारणले पनि एउटा मैले यो युएस रोजेको हो। त्यसमाथि एजुकेसन ब्याकग्राउन्ड युएसमा राम्रो छ भन्ने धेरै सुनेको पहिलेदेखि, अनि त्यो भएर नि युएस रोजेको।
भेरी गुड। भनेपछि एक प्रोसेसिङ साइकल कम छ, प्रोसेसिङ पनि ह्यासल फ्री छ र तेस्रो कुरा भनेको एजुकेसनल ब्याकग्राउन्ड उता गइसके पछाडि तिमीले पाउनुपर्ने आउटकम्सहरू राम्रो छ, त्यस कारणले गर्दा हामीले युएस रोज्यो।
हजुर हजुर हजुर।
ओके, अनि युएस रोजिसके पछाडि there are multiple processes, होइन, डकुमेन्टेसनदेखि लिएर interview preparation, I-20s, interview date booking, all those things, होइन। The journey is very long. If you have to pick one thing, होइन, यो जर्नीमा सबभन्दा गाह्रो पार्ट चाहिँ के थियो भनेर मैले तिमीलाई भन्यो भने के भन्छ होला?
सबै प्रोसेसिङ चाहिँ मलाई त्यस्तो गाह्रो चाहिँ लागेन, बट एउटा इन्टरभ्यू प्रिपेरेसनमा चाहिँ मलाई अलिक डिफिकल्टै भयो, किनभने एज एन इन्ट्रोभर्ट पर्सन म धेरै खासै बोल्दा नि बोल्दिनँ, अनि कसैसँग बोल्नु पऱ्यो भने मेरो सातो जान्छ, अनि त्यो चाहिँ एउटा डिफिकल्ट प्रोसेस भयो। अनि तर म चाहिँ केआइसी आएँ, इन्टरभ्यू प्रिपेरेसनहरू गरेँ, सरहरूसँग सल्लाह लिएँ, अनि मक टेस्टहरू पनि दिएँ। त्यो भएर चाहिँ मलाई एउटा हेल्पफुल भयो अनि इन्टरभ्यू ट्याकल गर्न सकेँ।
भेरी गुड। भनेपछि गाह्रो पार्ट भनेको एउटा इन्ट्रोभर्ट पर्सनलाई चाहिँ त्यहाँनिर गएर भिजा अफिसर अगाडि बोल्न गाह्रो हुँदो रहेछ, होइन?
हजुर।
अब नेपालीसँग त बोल्न गाह्रो हुने मान्छे स्टिल तिमी भिजा अफिसरको अगाडि गएर अमेरिकनसँग गएर बोलेर मजाले भिजा लिएर आयो। So want to know that part, तिमी त्यहाँ गइसके पछाडि एक्सपेक्टेसन्स के थियो, मेबी एम्बेसीमा छिर्नुभन्दा अगाडि कस्तो थियो र त्यहाँ गइसके पछाडि what did you feel?
सुरुमा चाहिँ मेरो भिसा इन्टरभ्यू चाहिँ 1:45 को थियो, अनि म चाहिँ 11:30तिर नै युएस एम्बेसी पुगिसकेको थिएँ। अनि बाहिर चाहिँ बस्दाखेरि चाहिँ मलाई त्यस्तो डर लागेको चाहिँ थिएन, एउटा काम नेचर लिएर बसेको थिएँ। तर जब हामीलाई 2 बजेपछि भित्र बोलायो स्टुडेन्टहरूलाई, लाइनमा बस्न थालेपछि चाहिँ अलि आफैलाई डाउन फिल भयो कि के भयो जस्तो फिल भएको थियो। अनि पछि 3:30 4 बजेतिर बल्ल मेरो पालो आयो। अनि मेरो चाहिँ काउन्टर नम्बर 7 इन्डियन भिओसँग परेको थियो। अनि सुरुमा जानासाथ उहाँले चाहिँ why nursing भनेर क्वेसन गरिदिनु भयो। अनि मैले चाहिँ मेरो नर्सिङमा चाहिँ बच्चैदेखि प्यासन थियो, अनि ठुलो हुँदै गएपछि पनि अरूलाई केयर गर्नु अनि एज केयरहरूमा एकदम राम्रो प्यासन डेभलप हुँदै गयो, त्यो भएर चाहिँ मैले नर्सिङै चुज गरेँ भनेर भनेँ। अनि आफ्टर that चाहिँ उहाँले चाहिँ मलाई did you give a test, one exam which is needed for bachelor in nursing भनेर क्वेसन गरिदिनु भयो। अनि एकछिन चाहिँ म अलमल परेँ, कुन इक्जाम जस्तो लाग्यो। अनि ठ्याक्क मैले सीईको याद आयो, अनि मैले यो CE exam sir, common entrance examination भनेर क्वेसन गरेँ। अनि यस यस that one भनेर भन्नुभएको थियो। अनि यस सर, मैले चाहिँ यो प्रिपेयर गरेँ अनि क्लासेसहरू लिएको थिएँ, त्यो भएपछि अनि मैले यो इक्जाम पनि पास आउट गरिसकेको छु भनेर भनेँ। अनि उहाँले त्यसपछि चाहिँ ओ गुड भनेर भन्नुभयो। अनि त्यसै लगत्तै उहाँले चाहिँ why nursing त not, why not psychology भनेर भन्नुभयो। डिफ्रेन्ट स्टुडेन्टहरू, मेनी स्टुडेन्टहरूले चाहिँ सीई पास गर्न नसकेर साइकोलोजी चुज गर्छ, तिमीले चाहिँ किन नर्सिङै चुज गर्यौ भनेर भन्नुभयो। अनि मैले चाहिँ आफ्नो फिल्ड चाहिँ नर्सिङैमा, आफ्नो फिल्ड चाहिँ नर्सिङै भएको, अनि साइकोलोजी मेन्टल हेल्थतिर भन्दा पनि मलाई चाहिँ अल ओभर हेल्थतिर चाहिँ फोकस गर्न मन लागेको कुरा सेयर गरेँ। त्यो भएपछि चाहिँ उहाँले स्पोन्सरको कुरातिर लानुभयो। अनि वार स्पोन्सर भनेर भन्नुभएको थियो। अनि मैले my parents are my sponsor, मेरो फादरको चाहिँ यति इन्कम छ, यति एनुअली कमाउनुहुन्छ, यसमा जब गर्नुहुन्छ भनेर भने। अनि मदरको पनि भन्दै थिएँ। अनि उहाँले चाहिँ are sure भनेर क्वेसन गरिदिनु भयो। अनि त्यसपछि मलाई चाहिँ भिओले अलिक पत्याउनु भएन कि जस्तो फिल भयो। अनि सो मैले आफै फेरि त्योलाई चाहिँ डिटेलमा भन्न कोसिस गरेँ। मेरो फादरले चाहिँ यो म्यान पावरमा काम गर्नुहुन्छ, यो काम गर्नुहुन्छ, अनि एनुअली यति कमाउनुहुन्छ, अनि यो चाहिँ उहाँले चाहिँ काम गरेको चाहिँ यति भयो भनेर सबै भनिदिएँ। अनि भिओ चाहिँ साइलेन्ट हुनुहुन्थ्यो एकछिन समयसम्म। त्यसपछि चाहिँ मैले आफै मेरो मदरको पट्टि पनि डिटेलमा भनिदिएँ, मेरो मदर चाहिँ यो काम गर्नुहुन्छ अनि यो सामानहरू चाहिँ अब्रोड पनि सप्लाई हुन्छ, त्यो भएर चाहिँ अलिक बढी इन्कमहरू सोर्सहरू आउने गर्छ, त्यो भएर चाहिँ फाइनेन्सियल चाहिँ स्टेबलै छौँ हामी भनेर भने। अनि सेभिङ्सहरूको कुरा पनि गर्दै थिएँ। अनि त्यही क्रममा चाहिँ उहाँले मलाई ग्रिन सिट निकालेर दिनुभयो।
So thank you for sharing होइन। सो हामीले बुझिहाल्यौँ भिजा अफिसरको एउटा मेन्टालिटी थिङ्किङ हामीले के बुझ्नुपर्छ भन्दाखेरि they are aware with Nepali culture अथवा विद्यार्थी बाहिर जाँदाखेरि कस्तो कस्तो प्रोसेसबाट जानुहुन्छ। अर्थात् हामीले के बुझ्न सकिन्छ भन्दाखेरि यदि विद्यार्थीले कमन इन्ट्रान्स क्लियर गरेको रहन्छ भने they try to go for psychology भन्ने कुरा उहाँहरूलाई थाहा रहेछ। त्यस कारणले गर्दा what my suggestion would be, जे छ त्यही नै भन्नु भिजा अफिसरलाई। अनेस्टली तपाईँले कुरा राख्नुहुन्छ भने भिजा इस्यु हुने चान्सेस बेसी हुन्छ। अब कुरा काल्पनिक गरियो, कुरा बनाएर भन्न थाल्नु भने अलिकति एक बनाउन आफूलाई गाह्रो हुन्छ, दोस्रो भनेको बनावटी कुराहरू सेन्स गर्न सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि what we can learn from this interview is visa officers are aware with Nepali culture. So Nepali trend उहाँहरूलाई थाहा छ, बी जेन्युन र त्यहाँ गएर साँचो जे कुरा छ बोल्यो भने भिजा आउने चान्सेस अलिकति सहज हुन्छ। र केआइसीको प्रिपरेसन भनेको तपाईँलाई थाहा नै छ, रचनाजी इन्ट्रोभर्ट हुनुहुन्थ्यो, हामीले उहाँलाई त भिजा अफिसरसँग गएर बोल्ने गरायो भनिसकेपछि तपाईँलाई पनि केही कन्फ्युजन छ भने please visit KIC so we can guide you to next step. Thank you.